उत्पत्तिको पुस्तक। पहिलो भिडियोमा हामीले देख्यौं कि कसरी 1 देखि 11 अध्यायहरूमा बाइबलको मूल कथालाई बताइएको छ। परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो र उहाँले मानिसहरूलाई आफ्नो स्वरूपमा संसारलाई आफ्नो तर्फबाट शासन गर्न बनाउनुभयो। मानिसहरूले पाप र विद्रोह रोज्छन् र यसैले संसार नियन्त्रणबाट बाहिर हिंसा र मृत्युको चक्रमा फस्छ, जसले विद्रोह निम्त्याउँछ र बेबिलोनमा मानिसहरू तितर-बितर हुन्छन्। अनि मुख्य प्रश्न यो छ कि परमेश्वरले आफ्नो संसारलाई छुटकारा र उद्धार गर्न के गर्नुहुनेछ त? बेबिलोनबाट तितर-बितर भएपछि लेखकले एउटै मात्र परिवारको वंशावलीमा आफ्नो ध्यान केन्द्रित गर्छन्, जसले अब्राम नाउँ गरेको मानिससम्म लैजान्छ र जो पछि अब्राहम भनेर चिनिन्छन्। अनि 12 अध्यायको आरम्भमा परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञाले कथालाई एउटा नयाँ गति दिन्छ। परमेश्वरले अब्राहमलाई आफ्नो घर छोडेर कनान देशमा जान बोलाउनुहुन्छ, जुन परमेश्वरले भन्नुहुन्छ कि त्यो एक दिन उनको हुनेछ। अनि त्यो भूमिमा परमेश्वरले अब्राहमबाट एउटा ठूलो जाति खडा गर्ने, उनको नाउँ प्रसिद्ध गराउने र उनलाई आशिष दिने प्रतिज्ञा गर्नुहुन्छ। अब यी प्रतिज्ञाहरू पुस्तकको अघिल्लो भागहरूसँग जोडिएका छन्। बेबिलोनले घमण्डी भई आफ्नो लागि ठूलो नाउँ कमाउने प्रयास गरेको थियो र त्यो सफल हुन पाएन। तर परमेश्वरले आफ्नो उदारतामा त्यो बेइमानी व्यक्तिलाई एक ठूलो नाउँ दिनुभयो, अब्राहम। अब्राहमलाई परमेश्वरले दिनुभएको आशिषमा त्यो मूल आशिषको झलक देखिन्छ, जुन सुरुमा परमेश्वरले मानव जातिलाई दिनुभएको थियो। त्यसो भए प्रश्न यो हो कि परमेश्वरले किन अब्राहम र उनको परिवारलाई आशिष दिनुहुनेछ त? अनि परमेश्वरको प्रतिज्ञाको अन्तिम पंक्तिले यो स्पष्ट पार्छ, ताकि तँमा नै पृथ्वीका सबै परिवारहरूले आशिष पाउनेछन्। अब यो बाइबलको सम्पूर्ण कथालाई बुझ्नको लागि चाबी हो। परमेश्वरको योजना भनेको अब्राहमको परिवारद्वारा उहाँको विद्रोही संसारलाई बचाएर आशिष दिनु थियो। अनि यसैले पुरानो करारको बाँकी सम्पूर्ण कथाले यो एउटा परिवारमा मात्र ध्यान केन्द्रित गर्दछ, जसलाई पछि इसरायलका मानिसहरू भनियो। अनि यही कारणले पनि इसरायललाई पछि सिनै पर्वतमा पुजारीहरूको राज्य भनिएको हुन्छ। परमेश्वरले तिनीहरूलाई अरू सबै राष्ट्रहरूलाई उहाँ कस्तो हुनुहुन्छ भनेर देखाउनको लागि प्रयोग गर्न चाहनुहुन्छ। अनि अन्ततः यो त्यही प्रतिज्ञा हो जुन पछिका बाइबलीय अगमवक्ताहरू र कविहरूले प्रयोग गर्दै यसो भन्छन् कि यो प्रतिज्ञाको पूर्णता इसरायलको मसीही राजा मार्फत हुनेछ, जसको शासनले सबै राष्ट्रहरूमा न्याय र शान्ति ल्याउनेछ। अब कथाको यो भागसम्ममा तीमध्ये कुनै पनि स्पष्ट छैन। तपाईँले यसलाई पढिरहनुपर्छ र प्रतिज्ञा विकास भएको हेर्नुपर्छ। पुस्तकको बाँकी भाग अब्राहम र उनको परिवारमा केन्द्रित छ। पहिले अब्राहम आफै, त्यसपछि उनका छोरा इसहाक र त्यसपछि उनका छोरा याकुब अनि त्यसपछि याकुबका 12 छोराहरू। अनि प्रत्येक पुस्ताका कथाहरू दुई मुख्य विषयवस्तुहरूद्वारा जोडिएको छ। पहिलो, अब्राहमको परिवारका हरेक पुस्ताहरूलाई बारम्बार असफल भएको देखाइएको छ। तिनीहरूले केवल खराब निर्णयहरू गरिरहन्छन्, जसले तिनीहरूको जीवनलाई खतम पार्छ र परमेश्वरको प्रतिज्ञालाई खतरामा पार्छ। यद्यपि परमेश्वर तिनीहरूप्रति विश्वासयोग्य रहनुहुन्छ। उहाँले तिनीहरूलाई तिनीहरूदेखि नै उद्धार गरिरहनुहुन्छ र तिनीहरूको असफलताको बावजुद तिनीहरूलाई आशिष दिने अनि तिनीहरूद्वारा राष्ट्रहरूलाई आशिष दिने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरिरहनुहुन्छ। अब्राहमका कथाहरू परमेश्वरले अब्राहमलाई एउटा ठूलो परिवार दिने प्रतिज्ञा गर्नुभएको थियो, तर दुई फरक घटनामा अन्य पुरुषहरू आफ्नी पत्नीप्रति आकर्षित भएका कारण उनी डराउँछन् अनि त्यसैले उनले उनीसँग विवाह गरेको कुरालाई पनि इन्कार गर्छन्, जसले विभिन्न प्रकारका समस्याहरू झेल्नुपर्छ। त्यति मात्र होइन, अब्राहम र उनकी पत्नी साराले सन्तान जन्माउन सकेका थिएनन् अनि त्यसैले साराले अब्राहमलाई आफ्नी कमारीसँग सुत्ने व्यवस्था गर्छिन्, जसको कारणले परिवारमा समस्याहरू सृजना गर्छ। तर प्रत्येक पटक परमेश्वरले अब्राहमलाई बचाउनुहुन्छ अनि 15 र 17 अध्यायहरूमा परमेश्वरले अब्राहमसँग गर्नुभएको आफ्नो प्रतिज्ञाको एक आधिकारिक नाम दिनुहुन्छ, जसलाई करार भनिन्छ। यो निकै प्रख्यात दृश्य हो। परमेश्वरले अब्राहमलाई रातको ताराहरू हेर्न र गन्न बोलाउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, तेरा सन्तानहरू पनि त्यस्तै असंख्य हुनेछन्। अनि सबै बाधाहरूको बावजुद उनको न त कुनै सन्तान भएको थियो, न त सन्तान हुने विकल्प नै। तरै पनि अब्राहमले आकाशमा हेर्छन् र परमेश्वरको प्रतिज्ञामा भरोसा गर्छन्। अनि परमेश्वरले अब्राहमसँग करार बाँध्नुहुन्छ र प्रतिज्ञा गर्नुहुन्छ कि उनी धेरै राष्ट्रहरूको पिता बन्नेछन्, जसद्वारा परमेश्वरको आशिष सारा संसारमा पुग्नेछ। परमेश्वरले अब्राहमलाई आफ्नो परिवारलाई करारको चिन्ह लगाउन भन्नुहुन्छ, अर्थात् परिवारका हरेक पुरुषको खतना गर्नु। यो चिन्ह तिनीहरूलाई यो कुराको याद गराउनको निम्ति थियो कि तिनीहरूको परिवारको फलदायिता परमेश्वरको उपहार हो। अनि अब्राहमको धेरै सन्तानहरू भए र उनको बुढेसकालमा राम्रोसँग मृत्यु भयो। अब याकुबको कथाहरूले यी विषयवस्तुहरूलाई अझ नाटकीय रूपमा प्रस्तुत गर्दछ। जन्मदेखि नै याकुब आफ्नो नामको अर्थमा बाँच्छन्, जसको अर्थ छली हो। याकुबले एसावको ज्येष्ठ अधिकार र आशिष चोर्छन्। उनले आफ्नो दाजु एसावलाई धोका दिन्छन् र आफ्नो वृद्ध बुबालाई छल गरेर एसावको उत्तराधिकार र आशिष चोर्छन् अनि त्यसपछि उनी त्यहाँबाट भाग्छन्। उनले चारवटा पत्नीहरू बनाउँछन्, यद्यपि उनले वास्तवमा एउटी राहेललाई मात्र प्रेम गर्छन् अनि यसले परिवारमा सबै प्रकारका होडबाजीको सृजना गर्दछ। याकुबलाई नम्र बनाउने एउटै कुरा भनेको उनको मामा लाबानले दिएको धोका थियो, जसले उनलाई वर्षौंदेखि छल गरिरहेका थिए। अब परिस्थिति याकुबको विरुद्ध बदलिएको थियो अनि यसैले याकुब नम्र भएर आफ्नो देशमा फर्कन्छन्। अनि एक निकै अनौठो कथामा याकुबले परमेश्वरसँग आशिष माग्दै गर्दा उहाँसँग कुस्ती खेल्छन्। वास्तवमै कतिपय कुराहरू कहिल्यै परिवर्तन हुँदैनन्, होइन र? यद्यपि परमेश्वरले उनको दृढ संकल्पको सम्मान गर्नुहुन्छ र उहाँले अब्राहमको आशिष उनलाई दिनुहुन्छ अनि उहाँले याकुबलाई नयाँ नाउँ दिनुहुन्छ, इसरायल, जसको अर्थ हो परमेश्वरसँग लडाई गर्ने। अब यो पुस्तकको अन्तिम भाग हो याकुबका छोराहरूको कथा, जहाँ सबै विषयवस्तुहरू एक मुख्य विषयसँग मिल्न जान्छन्। याकुबले योसेफलाई अरू छोराहरूलाई भन्दा बढी माया गर्थे अनि उनको निम्ति राम्रा बुट्टाहरू भएको कपडा दिन्छन्। यसैले उनका 10 ठूला छोराहरूले योसेफलाई घृणा गर्न थाले अनि उनलाई अपहरण गरेर मार्ने योजना बनाए, तर यसको सट्टा तिनीहरूले उनलाई मिश्रमा दासको रूपमा बेच्ने निर्णय गरे, जहाँ उनी झ्यालखानमा पुग्दछन्। पारिवारिक असफलताको कुरा हेर्नुहोस् त। तर परमेश्वर योसेफसँग हुनुहुन्छ र उहाँले योसेफलाई झ्यालखानाबाट छुटाउने योजना बनाउनुहुन्छ अनि फारोले योसेफलाई सम्पूर्ण मिश्रको दोस्रो प्रशासकको रूपमा नियुक्त गर्दछन् अनि योसेफले मिश्र देशलाई अनिकालबाट बचाउँछन् अनि उनले आफ्ना दाजुभाइ र परिवारलाई पनि भोकले मर्नबाट बचाउँछन्। अनि एकपटक फेरि हामी अब्राहमको परिवारको मूर्खता र पापलाई परमेश्वरको विश्वासयोग्यताले भेटेको देख्न सक्छौँ। परमेश्वरले योसेफका दाजुहरूले बनाएको दुष्ट योजनालाई उल्टाएर जीवन बचाउने अवसरको सृजना गर्नुहुन्छ अनि यही कुरालाई योसेफले यो पुस्तकको अन्ततिर भनेका छन्। उनले आफ्ना दाजुहरूलाई भन्छन्, तिमीहरू तिमीहरूले हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो ताकि धेरैको जीवन बाँच्न सकोस्। अब यी शब्दहरू रणनीतिक रूपमा पुस्तकको अन्त्यमा राखिएको छ, किनभने तिनीहरूले योसेफ र तिनका भाइहरूको कथा मात्र होइन तर सम्पूर्ण पुस्तकलाई सारांशित गर्छन्। उत्पत्ति 3 अध्यायदेखि मानिसहरूले स्वार्थी र दुष्ट काम गरिरहन्छन्, तर परमेश्वरले आफ्नो संसारलाई मानिसहरूको कुटिलतामा छोड्नुहुने थिएन। उहाँ विश्वासयोग्य हुनुहुन्छ र मानिसहरूलाई तिनीहरूको असफलताको बावजुद आशिष दिन दृढ हुनुहुन्छ। तपाईँले विशेष रूपमा यो देख्न सक्नुहुन्छ कि कसरी स्त्रीको सन्तानको त्यो रहस्यमय प्रतिज्ञा सम्पूर्ण पुस्तकमा विकसित हुन्छ। उत्पत्ति 3 याद गर्नुहोस्। परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि घायल विजेता आउनुहुनेछ र सर्पलाई कुच्याउनुहुनेछ अनि दुष्टलाई यसको जडसँगै पराजित गर्नुहुनेछ। त्यसपछि लेखकले यस प्रतिज्ञालाई सिधै अब्राहमको परिवारसँग जोड्छन्। यो एक भाग हो कि कसरी परमेश्वरले आफ्नो आशिष सबै जातिहरूमा पुर्याउन जाँदै हुनुहुन्छ। अब्राहमबाट यो प्रतिज्ञा याकुबको चौथो छोरा यहुदासँग यसरी जोडिएको छ। 39 अध्यायमा याकुब वृद्ध भएर आफ्नो मृत्युशय्यामा छन् अनि एक अत्यन्त महत्त्वपूर्ण कवितामा उनले आफ्नो 12 छोराहरूलाई आशीर्वाद दिन चाहन्छन्। जब यहुदाको पालो आउँछ, याकुबले भविष्यवाणी गर्छन् कि यहुदा इसरायलको शाही अगुवाहरूको कुल बन्नेछन् र एक दिन एकजना राजा आउनुहुनेछ जसले सबै राष्ट्रहरूलाई आज्ञा मान्न आदेश दिनुहुन्छ र सम्पूर्ण संसारमा बगैँचाको आशिष पुनर्स्थापना गर्ने परमेश्वरको प्रतिज्ञा पूरा गर्नुहुनेछ। अनि त्यसपछि याकुबको मृत्यु हुन्छ र केही समयपछि योसेफको पनि मृत्यु हुन्छ र उनीहरूको परिवार मिश्रमा बसोबास गर्छन्। अनि यसैले उत्पत्तिको पुस्तक यी सबै भविष्यका आशाहरू र प्रतिज्ञाहरू अपुरो साथै अविकसित अवस्थामा समाप्त हुन्छ। यसले तपाईँलाई अब अगाडि के हुन्छ होला भन्ने जिज्ञासाका साथ यो पढ्न र हेर्नको निम्ति बाध्य पार्छ। तर अहिलेको निम्ति भने उत्पत्तिको पुस्तकको विषय यति नै हो।